नरबहादुर कर्माचार्य स्मृति सभा तथा प्रतिष्ठानको त्रैमासिक वैचारिक जर्नल विमोचन कार्यक्रममा सम्बोधन गर्दै प्रचण्डले सुशासनका लागि आफू नेतृत्वको सरकारले गरेको काम सहिया नभएको, षड्यन्त्र र अपारदर्शी ढंगले बिचौलियाहरुको पहलमा नै नयाँ गठबन्धन बनेको बताउनु भएको हो। उहाँले अहिलेको सरकारले बिचौलियाको हितमा नै काम गर्ने जिकिर गर्नुभयो। उहाँले सरकार छाड्दा आफ्ना कुरालाई सशक्त रूपमा सदनमा राखेको र विजेताका रूपमा बाहिर आएको उल्लेख गर्नुभयो। पछिल्लो समय विभिन्न प्रकरण दुईजनालाई प्रहरीले नियन्त्रणमा लिँदा नयाँ परिस्थिति सिर्जना भएको कुरा जनताले राम्रोसँग बुझेको उहाँले बताउनुभयो। प्रचण्डले नकारात्मक परिपाटीबाट पार्टी पुनर्निर्माणका साथै पार्टी विस्तार गर्ने अवसर प्राप्त भएको पनि बताउनुभयो। उहाँले संविधानमा जनताले प्राप्त गरेको उपलब्धि उल्ट्याउने खतरा रहेको भन्दै आवश्यक परे जनतालाई फेरि लिएर सडक सदनबाट प्रतिवाद गर्ने स्पष्ट पार्नुभयो।
सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका या सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका या समृद्धि अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सही भएन र निकै षड्यन्त्रमूलक ढङ्गले, निकै नै अपारदर्शी तरिकाले र हामीले भन्ने गरेका छौँ। अहिले नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ। अब हामी यो जो राजनैतिक रूपले हाम्रो लागि एउटा राम्रो आधार बनेको छ जनतामा, त्यसलाई हामीले अब सङ्गठनमा बदल्नु छ। अब हामीलाई एउटा नकारात्मक परिघटनाबाट पार्टी पुनर्निर्माण गर्ने, सङ्गठन सुदृढ र विस्तार गर्ने एउटा अवसर प्राप्त भएको छ। हाम्रो कोसिस अब पार्टीलाई अझ एकताबद्ध गर्ने, नीति योजना कार्यक्रमलाई अझ जनमुखी बनाउने र जनतामा जाने र जनतालाई यिनै कुराहरू के भएको हो, किन भएको हो, हामी के चाहन्थ्यौँ, हामी अब के गर्छौँ भन्ने कुरा प्रष्टसँग जनतालाई भन्ने अवसर हामीलाई प्राप्त छ। त्यसकारण मैले चाहिँ प्रधानमन्त्री छुट्दै गर्दा र हामीले जे अपिल जनतामा गऱ्यौँ, हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा एजेन्डाहरूको पक्षमा, त्यसबाट मैले देशभरिको प्रारम्भिक रिपोर्ट सुन्दाखेरि आम जनता र कार्यकर्ताहरूमा निराशा छैन, बरु हामी विजयी भएर निक्लेका छौँ, बेदाग निक्लेका छौँ। हामीलाई कुनै त्यस्तो ठुलो न ओम्नी, न गिरिबन्धु, न भुटानी, हामी त्यस्ता कुनै दाग रहित मात्रै होइन, ती चाहिँ गतिविधिका विरुद्ध सङ्घर्ष गर्दा गर्दै निक्लिनु परेको कुरा जनताले बुझेको छ। मेरो विचारमा अहिले चाहिँ मुख्य काम त्यही नै छ, प्रतिगमनको खतराका विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने, प्रतिवादको। मैले पार्लियामेन्टमा भनेको छु, हामी प्रतिवाद र प्रतिरोध गर्नेछौँ, जरुरी पर्यो भने जनता साथ लिएर सडकबाट पनि हामी प्रतिवाद गर्नेछौँ भनिएको छ। र यही नै आजको मुख्य हामी सबैको कर्तव्य र जिम्मेवारी हुन आएको छ। यहाँ अघि भनिया जस्तै यो बेला पार्टीलाई वैचारिक ढङ्गले र साङ्गठनिक ढङ्गले अझ राम्रो एकताबद्ध गर्ने। अब हाम्रो चाहिँ पर्सि हामीले कार्यालयको बैठक राखेका छौँ 11 गते, त्यसपछि स्थायी समिति र केन्द्रीय समिति र केन्द्रीय निकायहरू, विभिन्न जनसङ्गठन, वर्गीय सङ्गठनहरूका पनि भेला सम्मेलन गर्दै हामी सबै युनिफाइड रूपमा एकताबद्ध भएर चाहिँ जनतामा जानु छ। मलाई लाग्छ 5-6 महिना मात्रै हामीले राम्रो सङ्कल्प र कार्ययोजनाका साथ जनतामा गयौँ भने परिस्थिति अर्को ठाउँमा पुग्छ, त्यो विश्वास हामीलाई छ र हामी सबैले त्यो आत्मविश्वासको साथ जनतामा जानुपर्दछ।
त्यस्तै माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारबाट बाहिर आएको अवस्थामा कुनै आक्रोश ढंगले प्रस्तुत नहुने बताउनुभयो। उहाँले वर्तमान सरकारले अहिलेको उपलब्धिलाई रक्षा गर्नुको साटो मुलुकलाई पञ्चगमनतर्फ लैजाने चर्चा हुन थालेको जिकिर गर्नुभयो। आफू र प्रचण्डबीच फाटो ल्याउने प्रयास गर्ने काम तीव्र हुन थालेको भन्दै कुनै भ्रममा नपर्न उहाँले आग्रह गर्नुभयो।
अहिले हामीले सरकारबाट बाहिर आएको अर्थमा हामीले कुनै प्रतिक्रियात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्दैनौँ, आक्रोशको ढङ्गले प्रस्तुत गर्दैनौँ। यो व्यवस्थाभित्र जहाँ हङ पार्लियामेन्ट छ, त्रिशङ्कु सङ्सद छ र जहाँ वैचारिक राजनीतिक स्तर पोलिटिकल पार्टीहरूको धेरै न्यून छ, यस्तो अवस्थामा यस प्रकारको घटना घटिरहन्छन् भन्ने ठान्नुपर्छ र त्यसमा पनि हाम्रो पार्टीको नेतृत्वको सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइराखेको छ भन्ने बुझ्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर अहिले एउटा परिस्थिति सिर्जना भएको छ, अनुकूलै परिस्थिति सिर्जना भएको छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ, जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ? यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ भन्दाखेरि अहिलेको उपलब्धिलाई रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंकासहित अहिले चर्चाहरू भएका छन्। त्यो खतराप्रति हामी सचेत हुनु छ। यो सरकारले के सुशासन स्थापना गर्छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र थप भ्रष्टाचारको आधार तयार पार्ने दिशातिर त यो जाँदैन भन्ने प्रश्न पैदा भएको छ र शान्ति प्रक्रियाको काम पनि अहिलेसम्म पुरा भएको छैन। हामी त्यसलाई पुरा गर्न चाहन्थ्यौँ। हामी अहिले पनि अनुरोध गर्छौँ, शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न तपाईँहरू पनि लाग्नुपर्छ। यो कुनै माओवादी पार्टीको मात्रै कुरा होइन, हामी सबैको साझा कार्यभार हो। त्यसमा पनि उहाँहरूलाई हामीले लगातार दबाब दिनुपर्ने स्थिति छ। यो परिस्थितिमा हामीबाट जनताले अपेक्षा गरेका छन्। मात्रै पनि एउटा प्रचार आयो, अध्यक्ष कमरेड र म कुरा गर्दै थियौँ, अध्यक्ष कमरेडको बिच र मेरो बिचमा ठुलो दरार छ। अध्यक्ष कमरेडले पार्टी छोडेर जा भनेर फेरि भन्नुभयो, चाहिँ साङ्गठनिक रूपमा चाहिँ यो पनि सधैँ गडबड गर्ने, सधैँ भागभन्डा माग गर्ने, तपाईँ आफ्नो बाटो लाग्यो हुन्छ भनेर भन्नुभयो भनेर नेतृत्वको बिचमा फाटो पैदा गर्नको निम्ति विभिन्न प्रचार गर्ने काम तीव्र हुन थालेको छ। त्यस प्रकारको कुनै भ्रममा नपर्नुहोला। हाम्रो बिच एकता छ। अहिले हामी निश्चित रूपमा विभिन्न विषयमा सही के हो, ठिक के हो भन्ने बारेमा छलफल गर्छौँ, आलोचनात्मक चेतसता आवश्यकता पर्दा बहस पनि गर्छौँ। तर अध्यक्ष कमरेडकै नेतृत्वमा यो रूपान्तरण पुनर्गठनको प्रक्रिया अहिले अगाडि बढाउनुपर्छ भन्ने कुरामा हाम्रो एकमत छ र हामी वैचारिक राजनीतिक असाधारण ढङ्गको एकतामै छौँ। त्यसकारण त्यस प्रकारको कुनै भ्रममा तपाईँहरू नपर्नुहोला र यो भ्रमात्मक प्रचार फेरि तीव्र हुन सक्छ, विभिन्न कोणबाट बढाउन सकिन्छ, त्यसको कुनै फाइदा छैन। हो, हामीले अध्यक्ष कमरेडले 35 वर्ष मैले पार्टीको अध्यक्षता गरेँ, अब कहिले मात्रै मैले मात्रै कति जिम्मेवारी लिने भनेर हामीमध्ये एउटा टिमले तपाईँहरू अब चलाउनुहोस् भनेर कुनै दिन भनेको स्थितिमा हामी चलाउन तयार हुनुपर्छ। तर अहिले भर्खर सरकारबाट बाहिर आएको छ, सिङ्गो पार्टीलाई विश्वासमा ल्याउनु पर्नेछ। त्यस्तो अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्षले नै गरेर अगाडि बढ्नु, हामी सबैले साथ दिनु अहिलेको आवश्यकता हो भन्ने म ठान्छु। त्यस कारणले गर्दाखेरि हामी त्यसमा दुविधा रहित भएर अगाडि बढ्नुपर्छ हो। तर हामी सबैले आफूलाई यथास्थितिमा राखेर हुँदैन, हल्का ढङ्गले लिएर हुँदैन। राष्ट्रको अगाडि गम्भीर चुनौती छ, त्यो गम्भीर चुनौतीलाई पुरा गर्न हामीले नै सक्नुपर्छ। हामीले सक्ने हो भने यथास्थितिमा चाहिँ सम्भव छैन। हाम्रो पार्टीलाई आफूले फेरेर पुनर्गठन गरेर क्रान्तिकारी र शक्तिशाली बनाएर सम्भव छ। त्यसो त हामी अरू सबै क्रान्तिकारीलाई पनि एकताबद्ध गर्न हामी पहल कदमी गर्नेछौँ।
उहाँले अध्यक्ष प्रचण्डले 35 वर्ष पार्टीको अध्यक्षता गरेको अवस्थामा नेतृत्व हस्तान्तरण गर्न चाहे आफू तयार रहेको भन्दै अहिलेको अवस्थामा भने रूपान्तरणको प्रक्रिया नै नेतृत्व पार्टी अध्यक्षले गरेर अघि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो।